जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, हरिशयानी एकादशीको दिन तपाई हामीले के कस्ता कर्महरू गर्नुपर्दछ, त्यो दिनमा के गर्ने के नगर्ने, भगवान हरिको पूजा आराधना कसरी गर्ने, तुलसी दल उखाल्दाखेरि के भनेर उखाल्ने, के हो यो उखाल्ने मन्त्र, र रोप्दाखेरि के भनेर रोपण गर्ने। त्यही माथि आइतबार पनि परेको छ। मलाई कतिपय भक्त सज्जनहरूले सोधिरहनु भएको छ, गुरु आइतबार त तुलसी टिप्नु हुँदैन पनि भन्नुहुन्छ सबै गुरुहरूले। त्यो दिनमा हामीले के गर्ने, तुलसी कसरी उखाल्ने, त्यसको नियम के छ, तुलसी रोपण कसरी गर्ने, त्यसको नियम के छ भनेर यस्ता प्रश्नहरू मलाई सोधिरहनु भएको हुन्छ। अब यदि तपाईँ जुठो सुतकमा हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा के गर्ने, अस्ति जेठ महिनामा यदि तपाईँ जुठो सुतकमा भएर अथवा त्यस्तै केही समस्या परेर तपाईँले तुलसी दल राख्नु भएको थिएन भने कहाँबाट ल्याएर तुलसी रोपण गर्ने, यस्ता सम्पूर्ण र व्रतको दिन के खाने के नखाने, के गर्ने के नगर्ने, यस्ता सम्पूर्ण जानकारी र भोलिपल्ट द्वादशीको दिन पारण गर्दाखेरि के कस्तो विधिहरू अपनाउने, भगवानको पूजा कसरी गर्ने, पारण हामीले कसरी गर्न सकिन्छ र एकादशीको अघिल्लो दिन यानि कि दशमी तिथिको दिन हामीले के कस्ता कर्महरू गर्ने, के कस्तो नियमको पालना गर्ने, यस्ता सम्पूर्ण सम्पूर्ण जानकारी लिएर म उपस्थित छु सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरेर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै ज्ञानवर्धक भिडियोहरू, जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गरौँ। हरिशयानी एकादशी कहिले परेकी छिन् त? विक्रम सम्वत 2082 साल असारको 22 गते आइतबारको दिन, यो पावन दिनमा तपाई हामीलाई हरिशयानी एकादशी प्राप्त भएकी छिन् र अंग्रेजी मिति अनुसार सन् 2025 जुलाई 6 तारिक आइतबारको दिन तपाई हामीलाई हरिशयानी एकादशी प्राप्त भएकी छिन् र यस दिन भनेको विशेष आइतबार परेको छ र शास्त्रमा पनि भनिएको छ यी यी तिथिमा यी यी बारमा चाहिँ नि तुलसी पत्र टिप्नु हुँदैन भनेर भनिएको छ। जस्तो औँसीमा टिप्नु भएन, पूर्णिमामा टिप्नु भएन, सङ्क्रान्तिमा टिप्नु भएन, द्वादशीको दिन तुलसी छुनु हुँदैन भनिएको छ, शुक्रबारको दिन, आइतबारको दिन हैन, यस्ता दिनहरूमा तुलसी छुनलाई वर्जित गरिएको छ, पत्ता टिप्नलाई वर्जित गरिएको छ। तर यो पावन दिन भनेको विशेष हरिशयानी एकादशीको दिन भनेको आइतबार परेको छ। यसमा धेरै भक्त सज्जनहरू कन्फ्युज भइरहनु भएको छ। तपाईहरू कोही पनि नझुक्किनु होला, मजाले तुलसी उखालेर यो दिनमा भनेको रोप्न मिल्दछ, भोलिपल्ट रोपेर हुँदैन। हाम्रो पर्व विशेष एकादशी नै त्यही दिनमा पर्यो भने त्यसमा तपाई हामीलाई तुलसी उखालेर रोप्दाखेरि भने दोष लाग्दैन। यसमा हजुर नझुक्किनु होला, हजुरले मजाले रोपण गर्न सक्नुहुनेछ। आइतबारको दिन हरिशयानी एकादशी व्रतकै दिन हजुरहरूले चाहिँ नि रोप्न सक्नुहुनेछ। र अब व्रतको दिन हामीले भन्दा पनि दशमी तिथिको दिन हामीले के कस्ता कर्महरू गर्ने, अगाडिबाटै के नियमहरूको पालना गर्ने त भन्दाखेरि अघिल्लै दिन नङ कपालहरू सबै काट्ने हैन, आदि इत्यादि चोखो, अघिल्लै दिनबाट चाहिँ नि लसुन प्याजहरू त्याग्ने, तामसिक भोजनहरू नगर्ने, एकदम शाकाहारी शुद्ध शाकाहारी भोजनहरू गर्ने, सात्विक भोजनहरू गर्ने, अघिल्लै दिनबाट चाहिँ नि यो कर्मलाई गर्नुपर्दछ। र भोलिपल्ट हजुरले आफ्नो मन्दन गर्दाखेरि पनि मन्दन नगर्ने, अघिल्लै दिन गर्ने हैन, कोलगेटले आफ्नो ब्रस नगर्ने, यो कुराहरूमा पनि विशेष ध्यान दिनुहोला। बिहान एकादशीको दिन बिहान उठ्ने, बिहान उठेर स्नान आदि कार्य, आफ्नो नित्य कर्म आदि कार्यहरू गर्ने, सूर्य नारायण भगवानलाई चाहिँ नि जल अर्पण आदि गर्ने हैन। सबै पूजापाठ गरिसकेपछि भगवान श्री विष्णु हरिको हजुरले पूजा आराधना गर्ने, पूजा गर्ने, पूजन सामग्रीहरू तयार पार्ने, भगवान शालिग्राम हुनुहुन्छ भने भगवान शालिग्रामलाई स्नान आदि गराउने, दही दुध घिउ मह चिनी अरू जौतिल भयो, चन्दन, अक्षता, फूल, पुष्प, वस्त्र आदि इत्यादि सबैले आनन्दले हजुरले भगवानको पूजा गरिसके पछाडि मात्रै हजुरले तुलसी रोपण गर्नु पर्दछ। अब तुलसी रोपण गर्ने समय कतिखेर त भन्दाखेरि हजुरले बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि आफ्नो नित्य कर्म गरिसके पछाडि भनेको तपाईले भगवान नारायणको पूजा आराधना गर्ने, पूजा आराधना गरिसके पछाडि घाम छँदै झुल्किँदै गर्दा बिहानको समयमा हजुरले 7 बजेदेखि लिएर 8 बजे भित्रमा रोप्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। पहिला भगवान नारायण हरिको पूजा आराधना सके पछाडि अनि हजुरले उखाल्दाखेरि यदि हजुरलाई कुनै त्यस्तो मन्त्रहरू आउँदैन भने ओम नमो भगवते वासुदेवाय भन्दै उखाल्ने, रोपण गर्दाखेरि पनि ओम नमो भगवते वासुदेवाय भन्दै रोपण गर्नु पर्दछ। यी कुरामा भनेको हजुरले विशेष विशेष ध्यान दिनुहोला। र एकादशीको दिन जल नखाइकन निराहार बस्दा अत्यन्तै राम्रो। यदि तपाईको शरीरले साथ दिँदैन, तपाई रोगी हुनुहुन्छ, प्रेसर लो हुन्छ, प्रेसर हाई हुन्छ भने यस्तो अवस्थामा तपाईले फलफूलहरू खान सक्नुहुन्छ, फलफूलको जुसहरू बनाएर खान सक्नुहुन्छ। निराहार बस्दा त अत्यन्तै अत्यन्तै राम्रो हो, तर त्यस्तो तपाईमा सम्भव भएन भनेदेखि हजुरले फलफूलका जुसहरू खाएर, फलफूलहरू खाएर पनि व्रत बस्न सक्नुहुनेछ। र यसरी नारायण हरिको पूजा आराधना, भगवानको रोपण, तुलसीलाई रोपण गरिसके पछाडि भोलिपल्टको समयमा हजुरले भनेको पारायणको समय भनेको बिहान 5 बजेदेखि 6 बजे भित्रमा हजुरले गरिसक्नु पर्दछ। पारायणको समयमा हजुरले यो मेरो व्रत चाहिँ नि हातमा जौ, तिल, जल, कुश राखेर यो मेरो व्रत चाहिँ नि सिद्ध होस्, यो व्रतबाट मलाई पूर्ण फल मिलोस्, भगवान श्री विष्णु हरि विशेष प्रसन्न रहन् मसँग, मैले गरेका कर्महरू, मैले पूजा आजा गर्दाखेरि केही गल्ती गरेँ भनेदेखि यस्ता तमाम गल्तीहरू पनि माफ गरिदिनु होला र यो मेरो व्रत चाहिँ नि पूर्ण होस्, सफल होस् भनेर हजुरले विशेष सङ्कल्प गरेर भोलिपल्ट कोही ब्राह्मणहरू बोलाएर अन्न सिधा दानहरू गरिदिने, पूर्णपात्र दान आदि गरिदिने, भगवान ब्राह्मणलाई विशेष दान, वस्त्र दान आदि गरिदिनु भयो भने तपाईँको व्रत भनेको पूर्ण हुने गर्दछ। र अब यदि तपाईँ जुठो सुतकमा हुनुहुन्छ, जुठो सुतकमा तपाईँले मिलेन गर्न, तुलसी रोपण गर्न मिलेन, व्रत बस्न मिलेन भनेदेखि कसैलाई छिमेकीहरूलाई कसैलाई बोलाएर मेरो तुलसी रोपिदिनुहोस् भनेर हजुरले गर्न रोपाउन पनि सक्नुहुन्छ। पछि गएर तपाईँले जुठो सुतक खुलिसके पछाडि भगवानको सेवा पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। तर यदि तपाईँ वार्षिक वर्ष दिनसम्म चाहिँ नि जुठोमा हुनुहुन्छ, वार्षिक जुठोमा हुनुहुन्छ भने यस्तो अवस्थामा भनेको तपाईँले तुलसी रोपण गर्नु हुँदैन, मिल्दैन। औषधिको लागि यताउति तपाईँले ल्याएर रोप्न सक्नुहुन्छ, यो कार्य तपाईँले गर्न सक्नुहुन्छ। भनेदेखि यदि तपाईको घरमा एकादशीको दिन एक छाकी परेको छ, भोलिपल्ट श्राद्ध परेको छ भनेदेखि यस्तो अवस्थामा भनेको श्राद्धकर्ताले एकादशीको दिन मजाले कपालहरू काट्न मिल्छ, नङहरू काट्न मिल्छ, आनन्दले भोलिपल्ट श्राद्ध गर्न मिल्दछ भनेदेखि व्रतालु जो हुन्छ, एकादशीको व्रत बस्नु भएको छ, उहाँले भनेको एकादशीको दिन त्यस्ता कार्यहरू गर्नु हुँदैन। भोलिपल्ट आनन्दले हजुरले आफ्नो व्रत गरेर आफ्नो भगवानको सेवा पूजा आराधना गर्न सक्नुहुनेछ। र विशेष गरेर भनेको हजुरले यो चतुर्माससम्म हरिशयानी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म विशेष चतुर्मासको व्रत बस्दाखेरि अत्यन्तै राम्रो हो। हजुरले सदैव तुलसीको मोठमा दियो बालिदिनु होला। प्रत्येक दिन यसरी पूजा गर्न सम्भव नहोला, तर हजुरले एकादशीको दिन भगवानको विशेष स्नानहरू गराउन सक्नुहुनेछ। दही, दुध, घिउ, महले षोडशोपचारले मजाले आनन्दले पूजा गर्न सक्नुहुनेछ 4 महिनासम्म विशेष एकादशीमा। अब गर्न सक्दाखेरि सधैँ गर्दाखेरि त राम्रो हो, तर त्यो सम्भव भएन भने पनि हजुरले एकादशीको दिनमा त्यसरी चतुर्मासको पनि हजुरले व्रत लिन सक्नुहुन्छ। 4 महिनासम्म कुनै लसुन, प्याज, माछा मासु, अशुद्ध भोजनहरू चाहिँ नि गर्नु भएन। शुद्ध भोजन गर्ने, सात्विक भोजनहरू गरेर हजुरले चतुर्माससम्म व्रत बसेर हरिबोधनी एकादशीको दिन हजुरले तुलसीको विवाह गर्न सक्नुहुनेछ। र अब जो नयाँ व्रत लिनेवालाहरू हुनुहुन्छ, अहिले बृहस्पति अस्त पनि भएको कारणले गर्दाखेरि यदि तपाईँ नयाँ व्रत थालनी गर्न आँट्दै हुनुहुन्छ भनेदेखि अहिले नगर्दा नै राम्रो हुन्छ, किनभने अहिले गुरु अस्त हुनुहुन्छ। यो भनेको हजुरले नगर्दा नै राम्रो हुन्छ। प्रिय भक्त सज्जन, हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सबैमा सेयर गरेर यो भिडियो पुर्याउनु होला ताकि सबैलाई जानकारी होस् यो विषयमा। र पुनः म अर्को भिडियोमा भेट्नेछु। आजको यस भिडियोबाट बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।